हेलो, नमस्ते, welcome back to my channel। हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ 5-6 दिनको ग्यापपछि फेरि पनि मैले एउटा भिडियो लिएर तपाईँहरूको माझ आएको छु। र यो भिडियो हेरेर चाहिँ हजुरहरूले मलाई माया गरेर अनि सपोर्ट गर्नुहुन्छ भन्ने पनि पूर्ण विश्वास लिएको छु मैले। र 4 दिन 5 दिनसम्म मेरो चाहिँ भ्लगहरू कुनै पनि भ्लगहरू आउनु पाइरहेको थिएन, त्यो तपाईँहरूलाई थाहा छ। जतिजना मेरो भ्युवर्सहरू हुनुहुन्छ, जतिजनाले मलाई फलो गर्नुहुन्छ है, सो तपाईँहरूको लागि त त्यो मेरो एउटा परिस्थिति नै त्यस्तो बनेको छ होइन। र अहिले चाहिँ म बिर्तामोडमा एक्कासी झर्नु पर्यो। मैले त्यो केही पनि इन्फर्म गर्न पाइनँ हजुरहरूलाई, मेरो समय र परिस्थिति नै त्यस्तो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई केही जानकारी नगरिकन राति नै मैले चाहिँ फिदिमलाई छोडेर बिर्तामोड झर्नुपर्ने भयो। कारण चाहिँ किन भन्दाखेरि मेरो चाहिँ बाबु छ है, सानो बाबु छ, ऊ चाहिँ एकदमै धेरै बिरामी भएको भएकै गर्ने भएको भएर मैले चाहिँ जिल्लामा नै उसको ट्रिटमेन्ट गरिरहेको थिएँ। तर त्यो ट्रिटमेन्ट गर्दा पनि अलिकति उसको स्वास्थ्यमा सुधार नआएको कारणले गर्दाखेरि चाहिँ अहिले म बिर्तामोडको चिल्ड्रेन हस्पिटलबाट चाहिँ यो भिडियो तयार गर्दैछु। र एकदमै उसको चाहिँ पुरै जाँचहरू भइरहेको छ होइन, उसको टेस्टहरू सुरु भइसकेको छ। र 2.5 वर्षकोदेखिको समस्या चाहिँ अहिले 8 वर्षसम्म पनि रिपिटेड भइरहेको हुँदाखेरि चाहिँ मैले एउटा राम्रो डक्टरलाई देखाएर चाहिँ उसको रोग के हो त, उसलाई किन गाह्रो हुन्छ, बार बार उसलाई किन यस्तो भइरहेको छ त भन्ने कुरा चाहिँ पत्ता लगाउनको लागि पनि हस्पिटलमा आएको छु। र हस्पिटलको सबै कुराहरू चाहिँ त्यो अलाउड पनि हुँदैन र बच्चाको मैले भिडियो खिचेको पनि छैन, किनभने बच्चालाई मात्र हेरेको छु यो हस्पिटलमा। अनि सबैजना चाहिँ अब बच्चाको आमाहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, त्यही भएको भएर डिस्टर्ब हुन्छ होला भनेर मैले बच्चालाई चाहिँ देखाइनँ। तर खुसी हुन पनि एउटा हुन्छ नि, भाग्यमा लेखेको हुनुपर्दो रहेछ। सोचेको पुग्न, सबै सोचेको सपनाहरू पुग्न चाहिँ पनि एउटा लक नै हो भन्छु म होइन। अनि यस्तो गाह्रो परिस्थितिमा, यस्तो हुन्छ नि क्रिटिकल अवस्थामा पनि एकदमै उसको भमिटिङ पनि नअडिने होइन, उसले पानी खाए पनि उसको शरीरले पानी पनि लिन सकिरहेको थिएन उसलाई। अनि सो यस्तो अवस्थामा पनि मलाई सपोर्ट गर्नुहुने यहाँ बिर्तामोडमै बस्नुहुन्छ मेरो प्यारी सिस्टर हुनुहुन्छ है, प्रीति लिम्बू, उसलाई यो भिडियो मार्फत धेरै धेरै धन्यवाद अनि मिठो माया पनि भन्न चाहन्छु। र साथी युनेश श्रेष्ठ पनि हुनुहुन्छ, उहाँ पनि यही हुनुहुन्छ, उहाँ पनि आउनु भएको थियो भेटघाट गर्नको लागि। युनेशलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस्तो गाह्रो परिस्थितिहरूमा साथ सपोर्ट माया गर्ने भनेको कमी नै हुन्छ, कमी नै हुन्छ। जतिजनाले पनि मलाई साथ सपोर्ट गरिराख्नु भएको छ, सो सबैजनालाई यो भिडियो मार्फत धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कुनै कुनै यस्तो पनि हुँदो रहेछ कि आफन्त मात्र भनेर पनि नहुँदो रहेछ क्या, यो गाह्रो परिस्थितिहरूमा चाहिँ आफन्त भन्दा पनि परै मान्छेहरू नै बेसिकली आफन्त हुन्छ। किनभने आफन्तले म छु नि, सबै कुरा मिलाइदिने भनेर जति मुखले ठिक्क पारे पनि परेको बेला सहयोग भने अरूले नै गर्छ है। र मलाई चाहिँ हामी चाहिँ एकदमै बाबुप्रति चाहिँ चिन्तित छौँ, किनभने ऊ एकदमै हेल्दी नै हुन सकिरहेको छैन। उसको ट्रिटमेन्टमा कुनै पनि कसर हामीले बाँकी नराखे तापनि, किनभने ऊ बिरामी भएको भएकै रिपिटेडली भइरहेको हुँदाखेरि चाहिँ हामीलाई धेरै टेन्सन छ। तर अब कति कुराहरू होइन भिडियो मार्फत देखाउन पनि सकिँदैन, आफ्नो प्राइभेसी कुराहरू पनि हुनसक्छ है। र सबै इमोसनल कुराहरू देखाएर मात्रै पनि म चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो विचारको कुरा हो, तर देखाउन मिल्नेसम्मको मात्र देखाऊँ भन्ने चाहिँ मलाई लाग्छ होइन। र त्यही हो, अनि जतिजनाले पनि मलाई माया गर्नुहुन्छ, सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म त अनि सानो बच्चैदेखि आफ्नो आफन्त, आफ्नो इष्टमित्रको खासै मायाको फिल नै गर्न पाएको छैन मैले है। अनि मलाई भन्नुहुन्थ्यो अरे कि त्यति बेला यो कस्तोसँग जान्छ, कसले गर्छ, विवाह कसले गर्छ यसलाई भन्ने कुराहरू चाहिँ आइरहेको थियो अरे होइन। तर म यति बेला यो भिडियो मार्फत सम्झिन चाहन्छु Eagle FM 99.4 megahertz Lakhan मार्ग फिदिम पाँचथरमा रहेको रेडियोलाई म सम्झिन चाहन्छु। त्यो रेडियोको स्थापना कालदेखि नै एउटा फ्रेन्डसिप गर्ने प्रोग्राम लिएर आउनुभएको थियो। त्यो प्रोग्रामदेखि फ्रेन्डसिप भएको साथी जो हुनुहुन्छ उहाँसँगै नै मेरो अहिले विवाह भएको छ अनि हाम्रो बच्चा पनि रहेको छ है। र मेरो अनि मेरो हरेक अभावहरू, उहाँको आफ्नो खुसीहरू त्यागेर पनि हामीलाई खुसी दिनलाई धेरै दुःखहरू गरिराख्नु भएको छ। यो भिडियो मार्फत चाहिँ उहाँलाई पनि धेरै धेरै माया भन्न चाहन्छु है। र बाँकी कुराहरू धेरै छ मसँग, यस्तो स्ट्रगलको कुराहरू, बचपनदेखि अहिले 30 वर्षको उमेरसम्ममा गरेको दुःखहरू, मेरो शारीरिक अवस्थादेखि लिएर मेरो कस्तो खालके परिवार हो, परिवारले कतिसम्म सपोर्ट गर्यो र मैले कतिसम्म अध्ययन गरेँ भन्ने कुराहरू पनि तपाईँहरूलाई म कुनै पनि भिडियो मार्फत जानकारी गराउने नै छु। र एट लास्टमा म के भन्न चाहन्छु भने आफ्नो आफन्त भनेकै परेको बेला सहयोग गर्ने भावना हुनुपर्छ जस्तो लाग्छ। तर पनि म चाहिँ यस्तो खालको मान्छे परेँ कि कुनै पनि समस्याहरू आयो भने पनि एक्लै नै त्यो समस्याको समाधान गर्नुपर्ने हुन्छ। मेरो साथमा कोही पनि हुनुहुन्न है, कसैले सान्त्वना दिने मान्छेहरू पनि हुनुहुन्न मेरो लागि चाहिँ। हस्पिटल गयो होइन, अब मान्छेहरूको त कति धेरै हुनुहुन्छ नि त आउने, रुङ्ने अथवा भेट्ने। म चाहिँ जहिले पनि बाबुलाई लिएर सानैदेखि एक्लै नै हस्पिटलमा बस्नु पर्थ्यो होइन। त्यो चाहिँ मलाई एकदम दुःख लाग्छ, मलाई एकदमै दुःख लाग्छ। हुन त अब मैले नै गल्तीहरू गरेको पनि हुनसक्छु, तर आफन्तको माया पाउनको लागि चाहिँ अब त्यस्तै खालके एउटा हुन्छ नि हुनुपर्छ होला मेरो विचारमा होइन। तर आफन्तको माया चाहिँ मैले सानैदेखि नपाएको मान्छे हो। बाबा मम्मी अनि आफ्नो भाइ बहिनी अनि आफ्नो साथीहरू एक दुईजना बाहेक त म एक्लै नै मेरो लाइफ बितिरहेको हुन्छ। म प्रायः एक्लै नै हिँडिरहेको हुन्छु। तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ है, एक्लै नै भिडियो बनाइरहेको हुन्छु। तर मेरो जसरी मैले बनाएको भिडियो पनि तपाईँहरूले मन पराउनुहुन्छ, हेर्नुहुन्छ, त्यसमा मलाई धेरै खुसी लाग्छ है। र म अरू जस्तो धेरै भाइरल अथवा हुन्छ नि मेरो भिडियो सबैले हेरिदियोस् भन्ने चाहदिनँ, तर जसले मलाई फलो गर्नुहुन्छ, जसले मलाई माया गर्नुहुन्छ अनि मैले जस्तो पनि बनाएको भिडियोहरू चाहिँ मन पराउनुहुन्छ, उहाँहरूले चाहिँ हेरिदिनु भए पुग्छ मलाई है। र अहिले चाहिँ म चिल्ड्रेन हस्पिटलमा छु। सो त्यही भएको भएर चाहिँ बाँकी सबै चाहिँ मैले किन देखाउन पाइनँ भने हस्पिटलको एउटा रुल्स हुन्छ, नियम हुन्छ होइन, त्यो हस्पिटलभित्र अलाउड पनि हुँदैन, त्यो गर्न पनि राम्रो हुँदैन क्या। हस्पिटलभित्रभित्र छिरेर प्रत्येक बेडहरू देखाएर त्यो राम्रो पनि हुँदैन। अनि त्यो भएको भएर चाहिँ मैले जानकारीको लागि भ्लगहरू नआउनुको कारण किन आएन भ्लग, किन भ्लग अपलोड हुन छोड्यो भनेर चाहिँ जतिजनाले मेरो भ्लगहरू हेर्नुहुन्छ सो कौतूहलता हुन्छ भनेर चाहिँ यो जानकारीको लागि भिडियो ल्याएको हो है। सो मेरो भिडियो हेरेर हजुरहरूलाई कुनै जिज्ञासा छ भने प्रतिक्रिया दिन सक्नुहुन्छ है। र एट लास्टमा मेरो बाबा मम्मीलाई सम्झिन चाहन्छु। अनि नातिको लागि यति धेरै टेन्सन गर्नुहुन्छ उहाँहरूले, यति धेरै टेन्सन गर्नुहुन्छ नातिको लागि। सो म मेरो मलाई जन्म दिने बाबा आमाहरूलाई सम्झिन चाहन्छु। अनि जसले मेरो छोरोको लागि प्रे गरिदिनु भएको छ, प्रार्थना गरिदिनु भएको छ, जसले मेरो छोरोको हेल्थको लागि चाहिँ राम्रो कुराहरू सोच्नु भएको छ, सो सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो छोरा पनि अब खासै उसलाई पनि याद गर्ने अथवा सोधीखोजी गर्ने चाहिँ उसको पनि कमै छ। उसको बाजे बोजू हुनुहुन्छ अनि छ्यामा हुनुहुन्छ, अभियसली प्रीति छ्यामा हुनुहुन्छ। बरु अरू मान्छेहरूले सोध्नुहुन्छ होला, खोज्नुहुन्छ होला, तर आफन्तहरूले खासै केयर गरेको म देख्दिनँ है। सो त्यही भएको भएर जतिजनाको दिमागमा जेले भ्याउँछ त्यति नै हो। सो आजको भिडियो चाहिँ यति नै छ है। मेरो भिडियो हेरेर हजुरलाई मनपर्छ भने चाहिँ लाइक गर्नुहोला अनि प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। अनि तपाईँहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा गएर भिजिट गर्नुहोस् अनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब पनि गरेर सपोर्ट गर्न सक्नुहुन्छ। आज चाहिँ यो रातिको भिडियो रहेको छ, त्यही भएको भएर सो सबैजनालाई गुड नाइट, बाई।